नमस्कार दर्शकबिनी, यहाँहरूलाई गोल मिडियाद्वारा प्रसारित गोलटक कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। म दिपा आले र हामीले गोलटक कार्यक्रममा देशको समसामयिक विषय र विशेष गरी आवाजविहीनहरूको आवाजलाई पनि हामीले विशेष महत्त्व दिँदै आइरहेका छौँ र आज हामीले विशेष गरी लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घले के गरिरहेको छ त, अवस्था के छ र आदिवासी जनजातिको आन्दोलनपछि के के उपलब्धि भयो र अब के गर्दैछन् त, यो विषयमा आज हामीले छलफल गर्नेछौँ। विशेष गरी आदिवासी जनजातिका हक अधिकारका बारेमा चाहिँ चर्चा गर्नेछौँ। हाम्रो अतिथिज्यू हाम्रो कार्यक्रममा आइसक्नु भएको छ। उहाँ हुनुहुन्छ लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घका केन्द्रीय सदस्य हुनुहुन्छ, युवा नेता हुनुहुन्छ। त्यसै गरी बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समिति तथा थुप्रै सामाजिक संस्थामा उहाँले चाहिँ लामो समयदेखि काम गर्दै आइराख्नु भएको छ। उहाँ हुनुहुन्छ इन्द्र रोकाए सेराप हुनुहुन्छ। उहाँलाई गोल्टक कार्यक्रममा स्वागत गरौँ। यहाँलाई चाहिँ हार्दिक स्वागत गर्न चाहन्छु। नमस्ते, सन्चै हुनुहुन्छ?
सन्चै।
के गरिराख्नु भएको छ यति बेला, केमा व्यस्त हुनुहुन्छ?
आज भोलि आदिवासी जनजाति अधिकार सम्बन्धी विभिन्न व्यक्तित्वहरूसँग छलफल अनि यो गुम्बा विकास समितिलाई कसरी राम्रो बनाउनुपर्छ, अहिले पछिल्लो समय यो सुशासन समितिले खारेजको सिफारिसहरू आइसकेपछि त्यसमा चाहिँ अब सम्बन्धित निकायलाई चाहिँ कुरा बुझाउनलाई दौडधुपमै व्यस्त हो।
यो लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घको पछिल्लो अवस्था के छ? हिजो त यहाँहरूले आन्दोलन गर्नुभयो, अहिले वर्तमान अवस्था कस्तो छ? चहल पहल के?
म चाहिँ अब एउटा हाम्रो लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घ केन्द्रीय सदस्यको नाताले पनि हाम्रो सङ्गठनको मात्रै नभएर समग्र नेपालको आदिवासी जनजातिको अहिले आन्दोलन एकदम सुस्त छ हैन।
त्यही त।
जब तपाईँको संविधान निर्माणपछि त्यसले कार्यान्वयनको पक्षमा जसरी जानु पर्थ्यो, खास गरेर आदिवासी जनजातिको मुख्य एजेन्डा र यो सरोकार कन्सर्नको विषय भनेकै पहिचान हो।
हजुर।
पहिचान भन्नाले विभिन्न जातिहरूको आफ्नो भाषा, लिपि, संस्कृति, संस्कार, धर्म, एउटा चाहिँ त्यो पहिचानको एजेन्डा नै आदिवासी जनजातिको मूल एजेन्डा हो। अब नेपालमा जसरी आदिवासी जनजातिको आन्दोलनले अब उपलब्धि भनौँ, संविधानमा जुन अब कम्तीमा पनि हाम्रो मातृभाषा शिक्षा पाउने छ भन्ने कुरा हाम्रो संविधानमा लेख्न सफल भयो, नेपालको आदिवासी जनजाति आन्दोलनको उपलब्धि हो।
हो।
त्यसले अहिलेसम्म कार्यान्वयन हुन सकेको छैन। अब जस्तै त्यसलाई कार्यान्वयन गर्नको लागि अब शिक्षा मन्त्रालयले हाम्रा सामुदायिक सरकारी विद्यालयहरूमा अन्य भाषा के अन्य सब्जेक्टको चाहिँ थायी दरबन्दी भएछ र मातृभाषा शिक्षक पनि तपाईँको चाहिँ थायी दरबन्दी सिर्जना गर्नु पऱ्यो नि त।
त्यो छैन।
अनि मात्रै तपाईँको चाहिँ यो पाठ्यक्रमहरू बन्ने होला, त्यो कार्यान्वयनमा जाने होला। जब नेपालका सबै जात जाति भाषाहरूले आफ्नो मातृभाषामा कम्तीमा पनि प्राथमिक तहसम्म शिक्षा हासिल गर्न सक्यो भने मात्रै उसको चाहिँ पहिचानको जगेर्ना त्यहाँबाट शिक्षाबाट हुने हो।
हो
जस्तै इक्जाम्पल, हिजो हामी हाम्रो पालामा पढ्दाखेरि जब 4 क्लासमा पुगिसकेपछि एउटा विषय अब संस्कृत पढ्नु पर्थ्यो होइन, अनिवार्य।
हो, कम्पलसरी के हजुर।
त्यसकारण त्यो एउटा भोटेको छोरालाई, एउटा नेवारको छोरालाई, एउटा मगरको छोरालाई त्यो संस्कृत पढ्न आवश्यक छैन नि होइन।
त्यही त।
उसको आफ्नो भाषा कहाँ पुग्यो, उसको लिपि कहाँ पुग्यो। त्यसैले अब यो आदिवासी जनजाति आन्दोलनबाट उपलब्धि अधिकारहरू, पहिचानका अधिकारहरू, भाषाका अधिकारहरूलाई जसरी संविधानमा त लिपिबद्ध गर्न त सक्यौँ, त्यो कार्यान्वयन गर्ने बेलामा अहिले सबै जनजाति चाहिँ अहिले सेलाएर बसेको अवस्था छ होइन।
त्यही त, उठाउनु पर्यो त अब यो आन्दोलनको अब छेडफाड के हुन्छ अब?
हो, त्यसको समस्या म के देख्छु भने तिनवटा समस्या देख्छु। एउटा, जसरी अहिले हाम्रो साझा संस्था नेपाल आदिवासी जनजाति महासङ्घ सङ्घीय परिषद छ होइन, त्यो त्यहाँ पुग्नको लागि अब जसै पार्टीको एउटा चाहिँ प्रभाव त्यहाँ विभिन्न पार्टीको भातृ सङ्गठनको प्यानलबाट त्यहाँ पुग्छ चुनावमा, भर्खर अस्ति पनि सम्पन्न भयो होइन।
त्यही त।
तपाईँले त्यो आदिवासी जनजाति महासङ्घ, अब यो मेरो आरोप होइन होइन, के छ भने एउटा कम्युनिस्टहरूले चाहिँ त्यसलाई एउटा भोट ब्याङ्कको रूपमा एउटा चर्को नारा दिएर होइन त्यो प्रयोग मात्रै गर्ने, यता प्रजातान्त्रिक धारले पनि अलिकति कस्तो छ भने त्यसलाई चाहिँ यो अर्थवादी होइन, एउटा अवसरवादमा मात्रै तपाईँको चाहिँ भुला जस्तो, र राज्य आफै चाहिँ के छ भनेपछि नेपालका जनजातिहरूलाई एकीकृत होइन विभाजित गर्न व्यस्त छ। जस्तै तपाईँको अहिले आदिवासी जनजाति महासङ्घमा हो, आदिवासी जनजाति महासङ्घमा अहिले त्यो चुनाव हुँदाखेरि सूचीकृत जातिहरूबाट प्रतिनिधित्व हुने व्यवस्था छ।
फुटाउ र राज गर। हो, अहिलेसम्म नै छ त।
अहिले आदिवासी जनजाति उत्थान प्रतिष्ठान जो सरकारले बनाएको छ नि, त्यहाँ जाति सूचीकृत गर्दाखेरि साँच्चीकै एउटा के हो भनेपछि हामीले बुझ्नुपर्ने जात भनेको र जाति भनेको अलग हो। जात भनेको कास्ट हो, जाति भनेको त नेसन हो नि होइन।
हो।
त्यसकारण नेपालमा चाहिँ अब जाति कति छ भन्दाखेरि 100 भन्दा बढी भन्छ, त्यो झुट हो। तराईमा हेर्नुभयो भने मैथिली, भोजपुरी, उर्दू, थारू होइन, पहाडमा तपाईँको राई, लिम्बू, मगर, नेवार, हिमालमा भोटे, होइन। अब खासै यो शेर्पा भनेको स्यार्पा भन्ने हो, पूर्वेली भन्ने हो होइन, समग्र एउटा भोटे। त्यो नेपालमा एउटा नेसनको आधारमा, जातिको आधारमा चाहिँ साँच्चीकै हामीले छुट्याउने हो भने 8-9 वटा मात्रै राष्ट्रियता भेट्छ। 8-9 राष्ट्रियता एउटा नेसन अथवा जातिको बसोबास यहाँ छ समुदायको। एउटा जाति हुनको लागि त छुट्टै आफ्नो लिपि चाहिन्छ, भाषा चाहिन्छ, संस्कृति चाहिन्छ, ऐतिहासिक कालखण्डदेखि उसको स्थापित भूगोल चाहिन्छ नि त, अनि मात्रै जाति हुने हो नि त होइन। त्यस कारणले अब हाम्रो जाति हाम्रो पहिचान हो, जात हाम्रो पहिचान होइन। जस्तै तपाईँको मगर एउटा पहिचान हो, नेवार एउटा पहिचान हो, तर त्यहाँभित्रको थुप्रै कास्टहरू छन् नि जात, त्यो हाम्रो चाहिँ त्यो चाहिँ एउटा के भनेपछि पहिचान होइन होइन।
हो, उपथरहरू।
जस्तै इक्जाम्पलको लागि तपाईँको श्रेष्ठ भनेको एउटा नेवार उसको पहिचान हो, श्रेष्ठ उसको महर्जन भन्ने त्यो कास्ट उसको पहिचान हुँदैन नि। हो त्यसरी चाहिँ हामीले समुदायमा प्रश्न पार्नुपर्ने ठाउँमा अहिले तपाईँले हेर्नुभयो भने नेपालमा कतिवटा जाति सूचीकृत गरेका छन् सरकारले होइन। तपाईँको गाउँै पछि जातिकरण गरेको छ कि हिमालमा हेर्नुभयो भने शेर्पाको स्यार्पा छुट्टै, हेलम्बुतिर बस्नेको हेल्मो छुट्टै, यता सङ्खुवासभा, थुदाम, त्यो ओलुङचुङगोला, सिंहसभा भनेको त्यो गाउँको नाउँ हो। त्यो प्रत्येक गाउँ गाउँको नाउँमा चाहिँ छुट्टै छुट्टै जाति बनाउँदै गएर मनाङ मुस्ताङमा तपाईँ एउटै जिल्लामा 4वटा 5वटा, अनि त्यही थकाली पनि लोवाको छुट्टै, बाह्र गाउँले छुट्टै, मार्फाली छुट्टै, त्यही थकालीको पनि तपाईँ 3-4वटा जाति बनाएर होइन। त्यस्तै हुम्ला मुगु यो सिङ्गो हिमालयमा के छ भने एउटै जातिलाई गाउँै पछि जातिकरण गरेर थुप्रै जातिहरू सूचीकृत गराएर जाति सूचीकृत गराइसकेपछि अब त्यो जातिको आफ्नै काठमाडौँमा चाहिँ भवन नहुनेलाई कार्यालय भाडादेखि लिएर यो अभिमुखीकरणको थोरै थोरै बजेटहरू पाउने लाभले गर्दाखेरि नै हाम्रै समुदायको अगुवाहरू पनि त्यहाँ अलिकति लालचमा फसेको जस्तो, राज्यले पनि फुटाए जस्तो देख्छु क्या म।
त्यही त हो।
त्यो समस्या हाम्रोमा देख्छौँ आदिवासी जनजाति आन्दोलनको चाहिँ समस्या। अब यसलाई चाहिँ अब हामीले जुन अस्ति भर्खरै पनि त्यो हाम्रो साझा जुन हाम्रो आदिवासी जनजाति सङ्घीय परिषद छ, त्यहाँ समिति आएको छ, त्यसले एउटा चासो दिएर सबै पार्टीमा आबद्ध भएका अरू जनजाति अगुवाहरू पनि एक ठाउँमा आएर अब संविधानमा लिपिबद्ध गर्न सफल हाम्रो आदिवासी जनजातिको अधिकार कम्तीमा पनि मातृभाषा शिक्षालाई कार्यान्वयन गर्दै आउने दिनमा चाहिँ हामी एकजुट भएर चाहिँ सक्रिय भएर लाग्नुपर्छ जस्तो लाग्छ। तर अहिले चाहिँ सेलाएको अवस्था छ, यो दुःखद कुरा हो।
इतिहासदेखि लिएर वर्तमान अवस्थालाई छर्लङ्ग पार्दै गर्दाखेरि साँच्चै नै अब आदिवासी जनजातिहरू विभिन्न दलमा लाग्नु भएको छ होइन, दलगत रूपमा पनि उहाँहरूको अवस्था चाहिँ कस्तो देख्नुहुन्छ त? अहिलेसम्म आदिवासी जनजातिका व्यक्तिहरू, त्यो समुदायका व्यक्तिहरू चाहिँ किन राज्यको मूल तहमा पुग्न नसके जस्तो लाग्छ कि? पार्टीले ठगेको कि हाम्रै समुदाय चेतनाको अभाव भएको हो कि हाम्रै चाहिँ समुदायहरू एकजुट हुन नसकेको हो कि आदिवासीहरू के रहेछ?
अनि त्यसमा दुईवटा छ। एउटा कुरा हामीले ऐतिहासिक रूपमा हिजो इतिहासमा चाहिँ पहिला हाम्रो इतिहासमा अब हाम्रो बाबुबाजे पालामा पहिला चाहिँ यहाँ राज्यको संरचनै जातकै आधारमा थियो नि त होइन।
खालि भोट ब्याङ्कको रूपमा मात्रै प्रयोग गरिएको छ।
राणा थरको चाहिँ छोरा जन्म्यो कि त्यो कर्नेलको फुली पाउने होइन, तपाईँको हाम्रो भोटेहरूले त तपाईँको चाहिँ त्यहाँ ठाउँै नदिने होइन।
हो,
अब तामाङहरूलाई तपाईँको यो पिपाभन्दा अब त्यो सिपाहीभन्दा माथि पदै नदिने, एउटा जस्तै दलितहरूलाई त्यस्तै अछुत व्यवहार।
त्यही त,
हिजोको चाहिँ इतिहासको राज्य सत्ता चाहिँ एउटा जातीय आधारमा विभेदकारी थियो, त्यसले गर्दा पछि परेको ठिक हो। तर अहिले त तपाईँको चाहिँ त्यो विभेदकारी राज्य छैन नि होइन।
त्यही त, कानुनै बनिसक्यो।
तपाईँको बहुदल आइसकेपछि, प्रजातन्त्र प्राप्त भइसकेपछि, प्रजातन्त्र प्राप्त गरे पनि यत्रो लामो समय भइसक्यो, अहिलेसम्म पनि हामी पछि नै छौँ। अब त हिजोलै गाली गरेर त बसेर हुँदैन नि।
त्यही त,
अहिले हामी आदिवासी जनजाति कमजोरी पनि छ। त्यो कहाँ छ भनेपछि जस्तै म अब पहिलेदेखि हो, फुर्सदको समय मिल्यो भने म विभिन्न के अरे म लाइब्रेरीतिर जान्छु क्या, यो अध्ययन जस्तै काठमाडौँ विभिन्न ठाउँमा लाइब्रेरीहरू छ, त्यहाँ गएर म यसो त्यहाँ जाँदाखेरि त्यहाँ जहिले पनि तपाईँको चाहिँ बाहुन क्षेत्रीय समुदायको चाहिँ मान्छेहरू हुन्छन् होइन।
अध्ययन मनन।
इतिहासको पुस्तकहरू खोजेर, राजनीतिका पुस्तकहरू खोजेर, साहित्यका पुस्तकहरू खोजेर अध्ययन गर्छन्। उनीहरूसँग केही नभए पनि एउटा डटपेन र एउटा सानो डायरी हुन्छ, केही महत्त्वपूर्ण कुराहरू टिपोट गरेर लान्छ।
हो,
अनि तपाईँको उनीहरूले चाहिँ उनीहरूको लाइफ स्टाइल पनि कस्तो छ भने नास्ता खानु पऱ्यो भने एउटा चिया र एउटा बिस्कुट खाएर होइन, त्यसरी चाहिँ अब मिहिनेत गरेको देख्छ क्या। तर हाम्रो समुदायको मान्छे लाइब्रेरीमा कोही भेट्दैन होइन। उनीहरू महँगा महँगा क्यासिनो होइन, त्यो पुल हाउसमा अब त्यस्तै अब मोज मस्तीमा अब त्यो अलिकति हाम्रो समुदायको कमजोरी पनि छ नि त होइन। एउटा कुरा घर परिवारमा पनि कस्तो हुँदो रहेछ भनेपछि हामी जुन अब बाहुन क्षेत्रीय अब खस आर्य समुदाय भन्छौँ होइन, उहाँहरूको सामाजिक मर्यादा दाँच्ने भनेको घरभित्र पनि कस्तो हुन्छ भनेपछि कुन घरमा अब कसको छोराछोरीले कुन लेभलको अध्ययन गर्यो, कुन तहको लोकसेवा पास भयो, कहाँ पुग्यो भन्ने कुरो उनीहरूको सामाजिक मर्यादा त्यहाँ दाँच्छ।
त्यस्तो खालको छलफल हुन्छ।
हाम्रो जनजाति समाजमा कस्तो छ भने कसले कति तोला सुन किन्यो होइन, कसले कहाँ जग्गा किन्यो, कहाँ घर बनायो, होइन, अनि कसको छोराछोरी युके छ, अमेरिका छ, को छ, त्यस्तो खालको चाहिँ हाम्रो मानसिकतै, सामाजिक मानसिकतै एउटा चाहिँ के छ भनेपछि एउटा अर्थवादी भयो, हाम्रो चेतनाले पुगेन क्या।
कहाँ नाच गान छ, उम्, अँ, उम्, हो,
त्यस कारण हामीले पनि मेहनत गर्नुपर्छ, अध्ययन गर्नुपर्छ, हामीले इतिहासबाट सिक्नुपर्छ, हाम्रो पनि कमजोरी छ र इतिहासलाई गाली गरेर मात्रै त हुँदैन नि, होइन।
त्यही त।
त्यसकारण पहिलो कुरा अरूलाई नराम्रो भन्नुभन्दा पनि अब आफू राम्रो भएर जानुपर्छ जस्तो लाग्छ मलाई।
आफू राम्रो भएर जानुपर्छ युवा शक्ति पुरानो पिँढीबाट अब राम्रो कुरा सिक्ने, नराम्रोलाई चाहिँ अब छोड्दै जाने भन्दै गर्दाखेरि साँच्चै नै अहिले महासङ्घले चाहिँ युवा पिँढीलाई राजनीतिक, सामाजिक, आर्थिक, शैक्षिक चेतनाको लागि चाहिँ जस्तै यहाँले अघि भाषाको कुरा गर्नुभयो होइन, 5 क्लाससम्म त प्राथमिकता तह पढ्नको लागि दियो तर शिक्षकको व्यवस्था छैन भन्ने थुप्रै थुप्रै छ त, मातृभाषा नै डाउन भइरहेको अवस्था छ। यस्ता विषयलाई उठान गर्नको लागि चाहिँ महासङ्घले केही नयाँ रोलहरू खेलेको छ, केही ल्याएका छन् त्यस्ता?
होइन, यो मेरो आरोप होइन, होइन। अब यो फेरि कतिपयलाई दुःख लाग्न सक्छ, होइन।
किनभने आवश्यकता पनि हो त।
तर पार्टीमा त अघि तपाईँले सोध्नुभयो, पार्टीमा आबद्ध भएका अगाडि के अरे हाम्रा जनजाति अगुवाहरू आफ्नो समुदायलाई देखाएर समानुपातिक, होइन, एउटा आरक्षणको कोटाबाट आफ्नो लाभ र स्वार्थ ताकेर बसेका, होइन, त देख्छौँ।
हो, एक शब्द बोल्नुहुन्न।
अब जुन हाम्रो साझा संस्था छ महासङ्घ, त्यहाँ तपाईँको पुग्नको लागि सुविधा पाउँछ, होइन।
हो।
त्यहाँ तपाईँको पद प्रतिष्ठा सुविधाको लागि मात्रै तपाईँको चाहिँ सोचेको बाहेक अरू म साँच्चीकै तपाईँको यस्तो सामाजिक र राजनीतिक क्षेत्रमा लाग्नु भनेको त अरूको लागि हो नि त, होइन। आफ्नो लागि गर्ने भए त तपाईँको चाहिँ व्यवसाय गर्नु पर्यो, व्यापार गर्नु पर्यो, जागिर खानु पर्यो, होइन।
त्यही त।
अनि यो सामाजिक काम र राजनीतिक काम भनेको यो दुईवटा काम भनेको अरूको लागि हो क्या, आफ्नो लागि गर्ने होइन नि।
हो, त्यही त।
त्यसकारण यहाँ हाम्रो आदिवासी जनजाति अगुवाहरू पनि त्यस्तै पऱ्यो, पार्टीभित्र आफ्नो क्लस्टरको एजेन्डामा प्रतिनिधित्व गरेर आफूले अवसर पाउनको लागि मात्रै तपाईँको उनीहरूले आदिवासीको नारा दिएको देख्छु क्या म, होइन।
त्योभन्दा अरू केही छैन।
अनि त्योभन्दा अरू हुन्थ्यो भने त अहिलेसम्मलाई संविधान बनेर तपाईँको चाहिँ अब दुई कार्यकाल सिद्धिन लागिसक्यो, अहिलेसम्म तपाईँको त्यो हाम्रो संविधानमा लेखेको अधिकार कार्यान्वयन हुन्थ्यो होला नि त, छँदै छैन, छँदै छैन, छँदै छैन नि, होइन।
त्यही त, केही न केही उपलब्धि आउँथ्यो होला नि त, खै त होइन।
संविधानले चाहिँ हाम्रो सबै जात जातिहरूले मातृभाषाबाट शिक्षा पाउने भनेपछि त सम्पूर्ण सरकारी सामुदायिक विद्यालयहरूमा जस्तै तपाईँ नेपाली विषयको चाहिँ थायी दरबन्दी छ, होइन, अङ्ग्रेजीको थायी दरबन्दी छ, त्यस्तै मातृभाषाको पनि हाम्रो चाहिँ शिक्षाको पनि थायी दरबन्दी सिर्जना गर्नु पर्यो नि त, होइन। अनि मात्रै तपाईँको चाहिँ त्यो कार्यान्वयनमा जाने हो, अहिलेसम्म गरेको छैन। यसलाई अब आउने पिँढीले अब अलिकति नयाँ ढङ्गले सोचेर अब स्वार्थभन्दा माथि उठेको एउटा राजनीतिक सामाजिक व्यक्तिहरू हामीले जन्माउनुपर्छ। यसमा चाहिँ मेरो आरोप होइन, होइन। अब यो
यस खडो सुझाव म यहीँनिर जोड्न चाहन्छु।
सुझाव हो।
जस्तै यहाँले मातृभाषाको चिन्ता गर्नुभयो होइन, आफ्नो अग्रजहरूले पनि अब रोल मोडलको भूमिका खेल्दिएन भन्ने कुरा आइरहेको छ। र अर्को कुरा अहिले चाहिँ नयाँ सरकारले कार्यसूची अब शिक्षाको नयाँ मोडल ल्याएको छ होइन। अब भनौँ न, अब त झन् 5 दिन मात्रै चल्ने भयो, अनि बिदाको कुरा आएको छ। अहिलेको शिक्षा नीति नै चेन्ज भएको जस्तो आएको छ नि त अहिलेको खाका। यही अहिलेको शिक्षा नीतिलाई कसरी हेर्न सक्नुहुन्छ त? अनि त्यो भएपछि अहिलेको जति पनि आफ्नो भाषा, धर्म, संस्कृति, पहिचान छ, आफ्नो भाषामा पठन पाठन गर्नुपर्छ भनेर यहाँले माग गर्दै गर्दा आदिवासी जनजातिहरूले यो कहाँ चाहिँ राख्न सक्छ त, मिलाउन सक्छ त सरकारले, मिल्छ त?
अब मेरो विचारमा अहिले खासै समग्रमा आमूल परिवर्तन गर्ने खालको त्यहाँ शिक्षा ऐन अहिले बनाएको छ जस्तो मलाई लाग्दैन, होइन। उनीहरूले होमवर्क गरिरहेछ, कोसिस गरिरहेछ हो।
किन नेपालको बाटो अनुसार शिक्षा छ त यहाँ होइन?
एउटा कुरा त अब कोरा शिक्षा भइ नै हाल्यो, होइन। वर्षौँसम्म तपाईँ हो त्यस्तो खालको अलिकति एउटा शिक्षालाई तपाईँको उत्पादनसँग जोड्ने, होइन, राष्ट्रिय श्रम शक्ति जे आवश्यकता छ त्यहाँ जोड्ने र सँगसँगै एउटा पहिचान र संस्कृतिसँग एउटा बचाउने, पुर्खाको इतिहास पनि बचाउने भनेको एउटा चाहिँ मातृभाषा शिक्षा भनेको तपाईँको भाषा मात्रै होइन नि, उसको लिपि, उसको के अरे आफ्नो पहिचान संस्कृति भनेको पनि त्यो एउटा सम्पदा हो, त्यो पनि एउटा सम्पत्ति हो।
इक्जामै दिन नपर्ने भनिएको छ अझ। त्यही त।
त्यो सँगसँगै चाहिँ अब अहिलेको शिक्षा नीति, शिक्षा मन्त्रालयले केही कुराहरू गर्छु भनिराखेको छ। योभन्दा अघिल्लो सरकारले चाहिँ महावीर पुन्जी हुँदाखेरि केही होमवर्क गर्दाखेरि पनि हामी एक दुईचोटि गएर सुझाव दिएका थियौँ। तर अहिलेको सरकार आएपछि खासै तपाईँको चाहिँ मैले चासो दिए जस्तो त लाग्दैन, होइन।
त्यही त।
अब थोरै समय भएको छ, के गर्दैछ हेरौँ।
त्यही त, 3वटा अध्यादेश नै ल्याउन नपाएपछि म यसरी चाहिँ चुनावमा आउनु पर्यो भनेर चाहिँ उहाँले हजुर।
हो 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 त्यतिखेर हामीले सुझाव दिएका थियौँ उहाँलाई, त्यो कार्यान्वयन भएन कि। अब अहिले हेर्दै जाउँ, भर्खरै आएछ उनीहरू, होइन।
त्यही त, अब हेरौँ होइन, तर जे भए पनि नेपालमा रहेका जात जातिहरूको चाहिँ त्यो पहिचानलाई चाहिँ मेट्नु भएन, त्यसलाई पनि एट्याच गर्नु पर्यो के।
अब हो अब यस्तो छ, हो म चाहिँ त्यो भन्दैमा फेरि निराशावादी चाहिँ होइन, होइन।
हो
अब भोलिको त्यो जिम्मा फेरि तपाईँ हाम्रै पुस्ताको हो कि अब तपाईँको चाहिँ हाम्रो हो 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 ठिक हो, हो होइन होइन, त्यो त्योभन्दा पनि जस अब तपाईँ हाम्रो पुस्ताले चाहिँ अब पहल गर्नुपर्छ।
हो, भोलि गएर यहाँ नै इन्द्र रोका सरकारमा जानुभयो भने फेरि त्यो अवस्था नै आउन सक्छ फेरि। हजुर
पहिलाको पुस्ताले संविधानमा अब यो हाम्रो अधिकार लेखाउन सफल भयो भनौँ, अब कार्यान्वयन यिनीहरूले गरेन क्या, अब हामीले गर्नुपर्छ।
हो, त्यही त,
अरूले मात्रै गरेन भनेर पनि कति गाली गर्ने होइन।
त्यही त, हामी नै राज्य हो, हामीले नै सपोर्ट गर्नु पऱ्यो नि त, सरकारलाई पनि गर्नु पऱ्यो, सरकारले मात्रै गरेर त हुँदैन।
हो, ठिक हो, ठिक हो। त्यसको लागि यो अब हामीले एउटा मिडियामा बहसदेखि लिएर विभिन्न पार्टीमा भएका चाहिँ जनजाति सङ्गठनहरू पनि अब समन्वय गरेर अब तत्काल अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
अर्को कुरा यहाँ चाहिँ युवा नेता पनि हुनुहुन्छ, विशेष गरी अब लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घको सशक्त एउटा युवा नेता हुँदै गर्दाखेरि अब हिजो त केही परिवर्तन भएन, पुरानो पार्टी सकियो होइन, अब नयाँले केही गर्नुपर्छ भनेर चाहिँ अहिले देशमा युवा जमात, जेनजी आन्दोलनपछि युवा जमातहरू आइरहेको छ। अब नेपाली जनताको रोजीरोटीदेखि लिएर चाहिँ अब हक अधिकार सुनिश्चित हुन्छ भन्दै गर्दाखेरि भ्रष्टाचार र चाहिँ अहिले झन्झन फैलिरहेको छ र नेपाली जनताको रोजीरोटीमा चाहिँ एकदम चुनौती आयो कि महँगी बढिरहेको छ। यो पक्षमा यहाँहरूको ध्यान आकर्षण कस्तो भइरहेछ? सरकारलाई खबरदारी गर्नुभएको छ त? आवाज उठाइराख्नु भएको छ?
यसमा चाहिँ खासै विशेष गरेर अहिले यो हो, अब अस्ति जेनजी आन्दोलनमा पनि तपाईँको चाहिँ घाइते भाइ बहिनीहरूलाई एउटा राहत र उद्धारको काममा पनि खटेँ।
किनभने यहाँ युवा हुनुहुन्छ, युवा नेता भएको हुनाले प्रतिनिधित्व तर्फबाट पनि।
त्यो आन्दोलन तपाईँको एउटा कुनै दलले गरेको कुनै आयोजित होइन, त्यसको कुनै तपाईँको अगुवाई थिएन नि त।
ए
त्यो स्वतःस्फूर्त जनताहरू आयो। त्यो किन आयो भन्दाखेरि अब हाम्रा नेताहरूले चाहिँ ठिक गरेन होइन, हामी बेरोजगार भयौँ, भ्रष्टाचारको चाहिँ काण्डहरू धेरै बाहिर आउन थाल्यो भन्ने जनतामा एउटा आक्रोश थियो होइन। त्यसकारण त्यसले हामीले नेगेटिभली लिनु हुँदैन।
त्यही त, मेन भ्रष्टाचार र रोजगार त थियो नि त।
युवाहरूले चाहिँ चेन्ज चाहेको हो, त्यसलाई चाहिँ त्यो सँगसँगै अब पछिल्लो समयमा जुन अब राजनीतिक परिणाम आयो त्यसले चाहिँ यो कुरोलाई बुझेर हामीले त तपाईँको चाहिँ के छ भनेपछि देशले निकास चाहेको हो नि त, अनि जसले गरे पनि हुन्छ, राम्रो गर्ने सपोर्ट हो।
हो, पोजिटिभ नै लिनुहुन्छ यसलाई।
अब सरकार भर्खरै बनेको छ, अब अहिले टिप्पणी गर्ने बेला भएको छैन होइन, अहिले 100 दिन पनि पुगेको छैन।
सपोर्ट गर्ने उहाँलाई उहाँहरूको
अब आउने कार्यक्रम कसरी अगाडि बढ्दै हेर्दै जाउँ। अब हामीले चाहिँ अहिले विशेष गरेर यो मध्यपूर्वको तनावले गर्दाखेरि पनि अब यो अहिले इरान अमेरिका बिचको द्वन्द्वले गर्दाखेरि पनि यो अब पेट्रोलियम पदार्थहरूको एउटा हामीले अपेक्षाभन्दा पनि धेरै महँगो भएको छ।
त्यही त, सबै खाद्यान्न हरेक कुरामा बढिरहेको छ अहिले।
अब त्यसले गर्दा अब मान्छेको चुलो चौकामा असर पर्यो विश्वमा।
हो,
यो अब होइन एकजना सन्की शासक पायो भने चाहिँ विश्वले दुःख पाउँदो रहेछ भन्ने उदाहरण भन्छु क्या म त। हो नि, तपाईँको अमेरिका भनेको एउटा सुन्दर लोकतन्त्रको फुलबारी जस्तो हो नि त होइन।
जे होस् देखेको छ। हो
हामी सुन्थ्यौँ कि हामी नपुगे पनि त्यहाँ तपाईँको चाहिँ यति स्वतन्त्र एउटा डेमोक्रेटिक मुलुक जहाँ तपाईँको चाहिँ प्रवेश गरिसकेपछि गल्ती गऱ्यो भने पुलिसले समात्यो, नत्र त्यो देशमा आयो गए थाहा नहुने भन्छन् योभन्दा अगाडि के होइन।
हो हो, त्यही त, त्यस्तो थियो।
त्यस्तो प्रजातान्त्रिक मुलुकमा अब आज तपाईँको हेर्नुहोस् त
तानाशाह देखेको छ हेर्नु न अब।
ट्रम्पले गर्दाखेरि अब तपाईँको अहिले उहाँको एउटा सनकले अब हाम्रो विश्वको नेपाल जस्तो देशको पनि हाम्रो चुलामा पनि असर पऱ्यो नि होइन।
त्यही त, हिटलरको सम्भावना देखेको छ। अब नेपाली जनताको रोजीरोटी चाहिँ अब होइन जोडेको छ खाडी मुलुकमा।
त्यही त हो। त्यसकारण अब नेपालमा अब यो विश्व भू राजनीतिलाई अलिकति मध्यनजर गरेर हामीले पुलिसहरू पनि बनाउनुपर्छ। भोलि लाखौँ युवाहरू बाहिर छ होइन, भोलि त्यहाँ तनाव भयो भनेपछि आफ्नो नागरिकको जिम्मा त राज्यले लिनु पऱ्यो नि त।
हो, त्यही त।
त्यसको विषयमा पनि अहिले हामी विश्व भू राजनीति अलिकति चिन्तित अवस्थामा छ। त्यसमा नेपालको अहिलेको सरकारलाई पनि एउटा आशंका छ, त्यसलाई मेटाउने गरेर उहाँहरूले अब केही कुरा त अस्ति गर्नुभएको छ। हामी असंलग्न राष्ट्रको परराष्ट्र नीतिमा अडिग हुनुपर्छ होइन। त्यो एउटा पञ्चशीलको सिद्धान्त, बुद्धको देशमा हामीले एउटा चाहिँ शान्तिको पक्षमा, कसैको पक्षमा नउभिने, हामी शान्तिको पक्षमा उभिने एउटा त्यसरी अगाडि बढाउनुहुन्छ होला जस्तो लागेको छ।
त्यही त,
अब हेरौँ आउने दिनमा उनीहरू आफैले पनि भनेका छन् नि, अब हिजोको पुरानो पार्टीहरूले त नेपाल जनताले 36 महिना सह्यो, उनीहरूले हामीले गल्ती गऱ्यो भने अब 36 महिना पनि सुहाउँदैन भनेर त आफैले पनि भनिरहेछन् होइन।
त्यही त, केही छुट छैन, केही न केही गर्नु होला युवा शक्तिले।
अब गल्ती गर्ने छुट कसैले छैन क्या, किनकि हो हो
र जस्तै यहाँहरूले काम गर्दै गर्दाखेरि महासङ्घमा होइन आदिवासीको इस्यु उठाउनु भएको छ, कतिपय पुरा भए, कतिपय मागहरू पुरा भएको छैन। काम गर्दै गर्दाखेरिको जस्तो अवरोधहरू, चुनौतीहरू, समस्याहरू कस्ता खालका खेप्नु भएको छ?
यस्तो छ। यसमा तपाईँको चाहिँ एउटा कुरा पार्टीको भातृ सङ्गठन भएपछि एउटा पार्टीको सेड्युलमा चल्नु पर्यो।
हो,
त्यसपछि तपाईँको अब त्यही त भने अब यो विडम्बना होइन, अब जिम्मेवारीमा बसेर धेरै कुरा गर्नु पनि भएन होइन।
त्यही त,
अब यो इच्छा शक्ति भनौँ कि फेरि यो एउटा मात्रै होइन, सबै पार्टीका जनजाति सङ्गठनहरू होइन।
सबैतिर त्यस्तै छ।
तपाईँको त्यो अलिकति यो त चुनावको बेला, सङ्घर्षको बेला, आन्दोलनको बेला मात्रै देखेर भएन नि होइन। एउटा आफ्नो समुदायको अधिकारको लागि निरन्तरतामा आफ्नो हुनुपर्ने हो, त्यो अहिले देख्दैन क्या।
हो,
मैले अघि नै सुरु नै धेरै लामो व्याख्या गरिसकेँ होइन। तपाईँको यो स्वार्थ केन्द्रित भयो क्या यो।
त्यही त, यो पार्टीहरूले पनि बुझ्नु पर्यो। सबै पार्टीमा रहेका अग्रजहरूले चाहिँ आदिवासी जनजाति पछाडि परेका जति पनि पिछडा वर्गहरू छन् उहाँहरूलाई पनि त नेतृत्वमा ल्याउनुपर्छ, उहाँहरूको भूमिका हुनुपर्छ भन्ने चाहिँ रोल मोडलको भूमिका उहाँले खेलिदिनु पर्यो।
एकदम ठिक हो, हजुर
बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समितिमा नि यहाँ हुनुहुन्छ होइन।
हजुर।
अब यो खारेजीको कुरा आएको छ, यो विषयमा यहाँहरूले के गर्नुभएको छ त होइन?
यसमा चाहिँ मेरो चाहिँ के छ भने यो म एउटा धार्मिक संस्थाको पनि म नेपाल वन बुद्धिस्ट महासङ्घको पनि त्यहाँ महासचिवको रूपमा काम गरिराख्दा म काठमाडौँ बसिराख्दाखेरि अब हिमाली जिल्लाहरूको मेरै जिल्ला अरू ठाउँको पनि यो गुम्बाहरू दर्ता सहजीकरण मैले गर्दै आएको लामो समयदेखि काठमाडौँ बसेर।
सरकार पक्षले कसरी ध्यान आकर्षण गराउनु भएको छ?
यो 36 सालदेखि स्थापना भएको अहिलेसम्म चाहिँ लामो समयसम्म हाम्रो यो जुन एक मात्रै हाम्रो गुम्बाहरूको चाहिँ अब नेपालको चाहिँ अब सम्पदाहरूको यो निकाय छ, हाम्रो गुम्बा समिति छ, बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समिति भन्छौँ हामी। त्यहाँ चाहिँ अब 81 अस्ति यो सुशासन मार्गचित्र समिति भन्ने सुशासन हाम्रो अन्तरिम सरकारले बनाएको छ। त्यो समितिले चाहिँ अस्ति चैत 3 गते अहिलेको सरकारलाई खारेज गर्नुपर्ने, गाप्नुपर्ने अनि पुनर्संरचना गर्नुपर्ने विभिन्न निकायहरूको सुझाव दिँदाखेरि खारेजको सूचीमा 1 नम्बरमा राखेको छ क्या होइन। त्यहाँ हेर्दाखेरि अब त्यो 13 जना सदस्य रहेछन्, तिनीहरू एउटा कर्मचारी भयो, अब अरू नागरिक सामाजिक क्षेत्रका मान्छेहरू रहेछन्। हेर्दाखेरि उनीहरू 13 जनामा एकजना पनि बुद्धिस्ट छैन होइन। तिनीहरूलाई अब कसैले के कुरा लायो होइन, त्यो अचलको भरमा चाहिँ यो खारेज।
त्यही त, अचम्म के।
अब बौद्ध दर्शन चाहिँ लुम्बिनी विश्वविद्यालयले हेर्ने, पुरातत्वले गुम्बाहरू हेर्ने भनेर चाहिँ अब यसलाई खारेज गर्ने भनेर सिफारिस गरेको छ। त्यो चाहिँ कुनै गलत मान्छे मनसायबाट प्रेरित मान्छेहरूले चाहिँ त्यहाँ उनीहरूले कुरा सुनेर चाहिँ त्यो सिफारिस गरे होला होइन। त्यो तपाईँको एकदम खेदजनक हो क्या त्यो होइन।
त्यो साइड इफेक्ट के पर्छ त यो यस्तो खारेज गर्दाखेरि?
होइन त्यो यस्तो हो नि, होइन यस्तो हो नि, तपाईँको यो बौद्ध दर्शन जस्तै यो लुम्बिनी बौद्ध विश्वविद्यालय छ नि, त्यो भनेको तपाईँले जुनसुकै विषयमा डिग्री पढ्नुभयो, त्यहाँ गएर 3-4 वर्ष पढेर थेसिस लेख्नुभयो भने तपाईँले पिएचडी पाउनुहुन्छ बौद्ध दर्शनमा।
हो।
त्यो भनेको गुम्बामा तपाईँको त्यो बेसिक लेभल पनि होइन क्या। बौद्ध दर्शनको उच्च शिक्षा लिनलाई त गुम्बामा तपाईँको भिक्षु शील धारण गर्नुपर्छ, अनि 20 देखि 25 वर्षको अध्ययन हुनुपर्छ होइन।
ए ए व्यवहारिक रूपमै होइन?
अब त्यो हुन्छ भने त्यहाँ विद्यालयमा त्यो हुने कुरै भएन। अर्को कुरा तपाईँको के अरे हाम्रो अमूर्त सम्पदाहरू भन्छौँ, जस्तै हाम्रो थाङ्का कलाहरू होइन, मूर्तिकलाहरू, अनि आम्जी परम्परागत त्यस्ताहरू, अनि तपाईँको यो अभौतिक सम्पदा छ, तपाईँको यो सूत्र तन्त्र होइन, ध्यान, यी थुप्रै कुराहरू चाहिँ त्यसको विकास प्रवर्धन गरिरहेको निकाय हो नि यो। अर्को कुरा तपाईँको यो गुम्बाको कुरा छ, यो पुरातत्वमा भन्ने कुरा, पुरातत्व भनेको कुनै पनि 100 वर्षभन्दा पुरानो चिजको चाहिँ उहाँले चाहिँ त्यो हेर्ने हो होइन।
इतिहास नै भयो नि हो।
त्यहाँ त हाम्रो अहिले लगभग त्यहाँ दर्ता भएको, हाम्रोमा अहिले दर्ता भएको 3361 मा 2700 भन्दा बढी गुम्बाहरू के छ भने 100 वर्षपछि स्थापना भएको, त्यो अभिभावकविहीन भएन होइन।
ए ए त्यही त,
अर्को कुरा तपाईँको चाहिँ अब हो के रहन्छ होइन, यो चाहिँ के छ भनेपछि अब यो बौद्ध मार्गीहरूले परार हो क्या यो होइन, तपाईँको यसको काम छैन भन्ने खालको यो खेदजनक छ।
टाउको नै नरहेपछि अस्तित्व के रहन्छ भन्नु न।
यदि यो अब अहिले होइन यो हामीले चाहिँ अब सम्बन्धित तालुक मन्त्रीज्यूले चाहिँ अब यो खारेज हुँदैन म हुन्जेलसम्म ढुक्क भन्नुभएको छ, त्यही भएर हामी चुप लागेर बसेका छौँ।
एकल चिन्तन भनौँ, एकल चिन्तनको कारणले चाहिँ।
अब यो पुनर्संरचनामा जान्छ, यो खारेज हुँदैन भन्नेमा हामी 100% स्योर छौँ।
त्यही त, को ए ए
यदि अब दुर्भाग्यवश भइहाल्यो भने अब यहाँ तपाईँको अब स्वतःस्फूर्त अब मान्छेले अब सडकमा आइहाल्छन् होइन, सडकमा आइहाल्छ।
त्यही त, सडकमा आउनु पर्यो आफ्नो अस्तित्व जोगाउनुको लागि।
त्यो त हो त तपाईँको होइन। अस्तिदेखि जस्तै हाम्रो यो नेपाल बौद्ध महासङ्घ, हाम्रो नेपाल बोन बुद्धिस्ट महासङ्घ, तमु महासङ्घ, अब तपाईँको हाम्रो मगर बुद्धिस्ट महासङ्घ छ, अब उता तामाङ बुद्धिस्ट सङ्घ छ, सबै सङ्घ संस्थाहरूले त अब आन्दोलन जाने भनेर अस्ति हामीले पहिले रोक्यौँ होइन।
ए ए भनेपछि रेडी पोजिसनमा हुनुहुन्छ उहाँहरू है?
आन्दोलन गर्नु पर्दैन, हो आन्दोलन गरिहाल्नु पर्दैन, किन गर्नु पर्यो? अब यो सरकारले गरेको निर्णय होइन, एउटा समितिले गरेको सिफारिसको भरमा आन्दोलन गरेर हुन्छ होइन।
त्यही त,
यो सरकारले चाहिँ गर्दैन खारेज, त्यो हामी जिम्मा छौँ भनेर चाहिँ हामीले चाहिँ अब भले रोकेको हो होइन।
त्यही त। भनेपछि अहिले अब राष्ट्रपतिदेखि प्रधानमन्त्री होइन, मन्त्री सबैसँग भेटिसक्नु भएको छ, कस्तो आश्वासन राम्रै छ?
किनकि देश जस अब यसलाई चाहिँ पुनर्संरचना गरेर जाने भन्ने कुरा भएको छ।
ए ए भनेपछि सरकारप्रति ढुक्क हुनुहुन्छ, खारेज हुँदैन?
पुनर्संरचनाको फेरि आवश्यक पनि छ हो। होइन सरकारप्रति भन्दा पनि एउटा सम्बन्धित मन्त्रीले होइन म हुन्जेलसम्म यो ढुक्क, म हुन्जेलसम्म यो खारेज गर्दैन, तपाईँहरू ढुक्क हुनुहोस् भनेर भनिसकेपछि हामीले मन्त्री कुरा त पत्याउनु पऱ्यो नि होइन।
हजुर। ए त्यही त, आधिकारिक व्यक्तिले भनेपछि त होइन, मन्त्रीले, त्यही त, सरकारप्रति यहाँको पोजिटिभ धारणा छ।
मन्त्री कुरा पनि नपत्याए हामी कसो पत्याउने होइन। उहाँले घात गर्नुभयो भने अनि त्यो पछिको कुरा पछि हुन्छ क्या त्यो होइन।
त्यही त, ठिक छ। अहिले अब जे पनि सरकारले एउटा आश्वासन दिएको छ यहाँहरूलाई ढुक्क हुनुहोस् भनेर, अन्तिममा जाँदा जाँदै यहाँले चाहिँ के भन्नुहुन्छ?
त्यही त, ठिक छ, ठिक छ। तपाईँको यो गोल टिभी अनलाइन मिडिया मार्फत चाहिँ अब एउटा कुरा नेपालका यो आदिवासी जनजातिको विषयमा त मैले लामो समय व्याख्या गरेँ होइन। जहाँसम्म यो बौद्ध मार्गीहरू छ, अहिले विश्वमा तपाईँको तनाव उत्पन्न भएको छ नि त, अशान्ति। त्यसैले गर्दा आज हाम्रो चुलोमा चाहिँ घर घरमा चुलो चुलोमा जुन असर परेको छ, हामीले एउटा संयम हुनुपर्छ। भर्खरै अस्ति देशमा यत्रो आन्दोलन भयो होइन, त्यसले गर्दाखेरि अहिले विश्व भू राजनीतिकले अब अहिले जुन अप्ठ्यारोमा हामी परेका छौँ महँगीको मारमा, अब भोलि के हुने कसो हुने, त्यसकारण हामीले अब के गर्नुपर्छ भनेपछि हामी सबै तपाईँको चाहिँ अलिकति संयम भएर, जस्तै अहिले छ नि त अब तपाईँको यो मिडियामा जे प्रचार गर्यो त्यतै हाम्रो धारणा बन्ने होइन, हो मिडिया ट्रायलमा त गर्नु हुँदैन।
त्यही त, मिडिया ट्रायल बन्द गर्नु पर्यो।
हामी एउटा चाहिँ कुनै पनि चिज मिडियामा आएकोलाई पत्याएर हामीले धारणा बनाउँदै हिँड्नु हुँदैन। अलिकति हामी संयमित हुनुपर्छ, अलिकति अनुशासित पनि हुन सक्नुपर्छ। किनकि हामीले अलिकति बढी स्वतन्त्रता पायो कि अलि अराजकतातिर गयो कि भान हुन्छ क्या हाम्रो समाज होइन।
त्यही त
अधिकार सँगसँगै कर्तव्य हुन्छ, त्यस्तै स्वतन्त्रता सँगसँगै अनुशासन पनि चाहिन्छ।
हो।
त्यसरी अब हामीले सबै सामाजिक क्षेत्रमा धार्मिक क्षेत्रमा लागेका अलि सचेत नेपालीहरूलाई हामी मिहिनेत गर्नुपर्छ, अनुशासित हुनुपर्छ, तब देश बन्छ होइन। अरूलाई गाली गरेर उग्र मात्रै भएर त भोलि देश त कहाँ पुग्छ। यी कुराहरूले मात्रै सानो चाहिँ अब हामी सबैले मनन गर्ने यो बेला हो जस्तो लाग्छ। म नेपालको सबै युवाहरूलाई पनि त्यही आह्वान गर्छु।
हवस् त, यहाँलाई चाहिँ गोल मिडियामा आएर आफ्नो महत्त्वपूर्ण कुरा राखिदिनु भयो। पक्कै पनि नेपाली जनता र सरकार समक्ष यहाँको आवाज पुगोस् भनेर यस कार्यक्रमको उद्देश्य पनि हो। फेरि पनि पछि यहाँसँग हामी विभिन्न विषयमा टकसो गर्नेछौँ। आजको लागि चाहिँ यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्ते।
हवस् त दर्शकवृन्द, यति बेलासम्म यहाँहरूले गोल मिडियाद्वारा प्रसारित गोलटक कार्यक्रम हेरेर हामीलाई साथ दिनुभयो र आज हामीले विशेष गरी सामाजिक र राजनीतिक विषय र विशेष गरी आदिवासी जनजातिका हक अधिकारका विषयमा उठान गर्यो र आदिवासी जनजातिले आफ्नो हक अधिकार, आफ्नो भाषाको लागि लामो समय आन्दोलन गरिएको थियो। आन्दोलन पश्चात पनि अहिले पनि अधिकार प्राप्त गर्न नसकेको कुरा चाहिँ आजका अतिथिज्यूले भनिसक्नु भएको छ। देशमा अमन चैन र विदेश विशेष गरी चाहिँ वैदेशिक रोजगारमा गएका नेपाली जनतालाई चाहिँ कसरी सुरक्षित गर्न सकिन्छ र विश्वलाई कसरी शान्तिमय बनाउन सकिन्छ भनेर चाहिँ उहाँले आफ्नो कुरा पनि राखिसक्नु भएको छ। र अर्को महत्त्वपूर्ण कुरा बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समितिलाई खारेज गर्ने भन्ने कुरा पनि थियो। यो विषयमा नेपाल सरकारले चाहिँ न्याय गरोस् भनेर उहाँले चाहिँ विभिन्न मन्त्रीज्यू, प्रधानमन्त्री र राष्ट्रपतिज्यूलाई पनि भेटेर यो विषयमा चाहिँ भनौँ न न्याय पाओस् भनेर बोली पनि सक्नुभएको छ। पुनः अर्को पटक हामी यस्तै योभन्दा फरक फरक विषयमा आउनुभन्दा पहिला आजका अतिथिज्यू हुनुहुन्थ्यो लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घका केन्द्रीय सदस्य युवा नेता, त्यसै गरी बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समितिमा पनि आबद्ध हुनुहुन्थ्यो इन्द्र रोकाए सेरापज्यू हुनुहुन्थ्यो। उहाँसँग हामीले टकसो गऱ्यौँ, संवाद गऱ्यौँ। र दर्शकवृन्द, पुनः अर्को पटक हामी यस्तै योभन्दा फरक फरक विषयवस्तुमा आउने बाचा गर्दै म दिपा आले लगायत हाम्रा गोल मिडिया र गोलटकका सम्पूर्ण साथीहरूलाई बिदा दिनुहोस्। नमस्ते मेजर।